पुनः यहाँहरूलाई स्वागत छ कोसेलीन्यूजको यो फेसबुक लाइभबाट। आज हामी माउन्ट एभरेस्ट स्पोर्टिङ क्लब काठमाडौँ कुवेतले आयोजना गरेको अन्तर नेपाली एमबी बमजन गोल्ड कपको 18औं सिरिजको उद्घाटन कार्यक्रममा छौँ र भर्खरै खेल भइरहेको थियो सर्लाही समाज कुवेत र युनिटी बोइज फुटबल क्लब बिच, जसमा सर्लाही समाज कुवेतले 6 गोल गरेको छ भने युनिटी बोइज फुटबल क्लब शून्यमा सीमित रहेको छ। शून्यका विरुद्ध 6 गोलले सर्लाही समाज कुवेत विजयी भएको छ। अब यसपछिको गेम
इलेभेन स्टारको साथीहरू केही मात्रामा आइसक्नु भएको छ। अरू कहाँ कहाँ हुनुहुन्छ तपाईँहरू छिटोभन्दा छिटो आइदिनुहोस्।
प्रवासी नेपाली ट्याक्सी व्यवसायी सङ्घ र
साथै नेपाली प्रवासी ट्याक्सी तपाईँहरू कहाँ हुनुहुन्छ आउनुहोस्, अफिसियल डेस्क अगाडि आइदिनु हुन आग्रह गर्दछु।
सँग फेरि त्यसै गरी
अब हुने खेल नेपाली प्रवासी ट्याक्सी र इलेभेन स्टार एफसी।
नेपाली प्रवासी ट्याक्सी व्यवसायी सङ्घ र 11 स्टार एफसी बिच अब यो खेल सुरु हुन गइरहेको छ।
अब हुने अहिले भइरहेको चाहिँ सर्लाही समाज कुवेत र युनिट बोइज एफसी भइरहेको चाहिँ।
अब हाम्रो अगाडि हुनुहुन्छ आयोजक माउन्ट एभरेस्ट स्पोर्टिङ क्लब काठमाडौँ कुवेतका पूर्व अध्यक्ष एवं वरिष्ठ सल्लाहकार इन्द्रप्रसाद पोखरेल दाजु। दाजुलाई स्वागत छ।
नमस्कार छ है सबैलाई।
यहाँहरूले लगातार यो रनिङ कपको रूपमा 18औं एमबी बमजन कप आजबाट सुरु गर्नुभएको छ। अर्को हप्ता फाइनल गर्दै हुनुहुन्छ। यसै अवसरमा यो कोसेलीन्यूजको लाइभबाट चाहिँ दुई कुराहरू राखिदिनुहोस् न।
नमस्कार, म कोसेलीन्यूजको पनि पहिला र अहिले पनि सक्रिय एउटा व्यक्तित्व हुँ। कोसेली न्युजले कुवेतमा सत्य र तथ्य समाचार दिएर हाम्रो नेपाली समाज कुवेतलाई जुन किसिमको एउटा सेवा प्रदान गरेको छ, यो एउटा अतुलनीय र उल्लेखनीय छ। हुन त अरू सञ्चार माध्यमहरू धेरै छन् कुवेतमा, सबैले आफ्नो आफ्नो क्षेत्रबाट गइरहेका छन्। यो एउटा पुरानो संस्था भएको हुनाले पनि यसले आफ्नो गरिमालाई जोगाएर समाचार सम्प्रेषण गर्ने, साथै वर्ष वर्षमा कोसेली पत्रिका निकाल्ने लगायत अरू धेरै कामहरू गरेको हुनाले यसप्रति कुवेत स्थित नेपाली समाज अनुग्रहित छ। धन्यवाद।
धन्यवाद दाजु। उहाँ हुनुहुन्थ्यो कोसेली समूह कुवेतका पूर्व अध्यक्ष एवं वरिष्ठ सल्लाहकार, त्यसै गरी माउन्ट एभरेस्ट स्पोर्टिङ क्लबका पूर्व अध्यक्ष एवं वरिष्ठ सल्लाहकार। आज माउन्ट एभरेस्ट स्पोर्टिङ क्लबले 18औं एमबी बमजन गोल्ड कपको सुरुवात गरेको छ भने आगामी हप्ता यो गोल्ड कपको चाहिँ समापन हुनेछ।
नेपाली प्रवासी ट्याक्सी इलेभेन स्टार एफसी तपाईँहरू तयार हुँदै हुनुहुन्छ, सूचना आएको छ।
यसभन्दा अगाडि पहिलो खेल पोल एबाट नेपाल कुवेत सरोकार समाज र फरनिया स्पोर्ट्स क्लब बिच भएको थियो, जसमा नेपाल कुवेत सरोकार समाजले 1 विरुद्ध 3 गोलले विजय हासिल गरेको थियो भने त्यसै गरी दोस्रो गोल पोल बीबाट सर्लाही समाज कुवेत र युनिटी बोइज फुटबल क्लब बिच भएको थियो, जसमा सर्लाही समाज कुवेतले युनिटी बोइज फुटबल क्लबलाई 0 विरुद्ध 6 गोल गरेर विजय भइसकेको छ।
ल राम्रोसँग बसेर दोस्रो हुँदैछ।
अब तेस्रो खेल 11 स्टार फुटबल क्लब र प्रवासी नेपाली ट्याक्सी व्यवसायी सङ्घ बिच हुन गइरहेको छ। खेलाडीहरू तमतमाएर अवस्थामा हुनुहुन्छ, यहाँहरूले देख्न सक्नुहुन्छ। प्रवासी नेपाली ट्याक्सी व्यवसायी सङ्घ निलो जर्सीमा रहेको छ भने आकाशे रङको निलो जर्सीमा रहेको छ भने त्यसै गरी 11 star football club navy blue background जर्सीमा रहेको छ। एकैछिनमा नै खेल सुरु हुनेछ। टस हान्ने काम सम्पन्न भएको छ। त्यसै गरी भर्खरै आयोजकले सर्लाही समाज कुवेतका एकजना खेलाडीलाई म्यान अफ the match घोषणा गरेर पुरस्कृत गरेको छ। अब एकैछिनमा नै प्रवासी नेपाली ट्याक्सी व्यवसायी सङ्घ तथा 11 स्टार फुटबल क्लब बिच यो प्रतिस्पर्धा हुनेछ। यसपछिको गेम रहेको छ। त्यसै गरी मगर सङ्घ कुवेत सँग अर्को टिमले प्रतिस्पर्धा गर्नेछ। यहाँहरूलाई हामी यो खेललाई पुनः यो खेलकुद मैदानबाट प्रत्यक्ष प्रसारणमा जोड्ने बाचा गर्दै अहिलेलाई बिदा हुन्छौँ। धन्यवाद।
पुनः स्वागत छ यहाँहरूलाई कोसेलीन्यूजको फेसबुक लाइभमा। उद्घाटन चरणको यो तेस्रो खेलमा प्रवासी नेपाली ट्याक्सी व्यवसायी सङ्घ र 11 स्टार फुटबल क्लब बीच भर्खरै केही बेर अगाडि खेल सुरु भएको छ भने 11 स्टार फुटबल क्लबले प्रवासी नेपाली ट्याक्सी व्यवसायी सङ्घलाई एक गोल गरिसकेको छ। प्रवासी नेपाली ट्याक्सी व्यवसायी सङ्घले अहिलेसम्म खाता खोलेको छैन।
आजको हाम्रो यो खेललाई
यहाँहरूले देख्न सक्नुहुन्छ खेलकुद मैदानमा उपस्थित हुने दर्शकहरू बढिरहेका छन्। आयोजकको दर्शक दीर्घामा, अतिथि दीर्घामा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू खचाखच रूपमा भरिनु भएको छ।
अहिले हाम्रो अतिथिहरू आउने क्रम चलिरहेको छ। यसै क्रममा आदिवासी जनजाति महासङ्घका अध्यक्ष हाम्रो मित्र अमृत तामाङज्यू हाम्रो खेल मैदानमा पाल्नु भएको छ।
त्यसै गरी खेलकुद मैदानमा पनि दिन जति उगारिँदैछ,
कृपया उहाँलाई
दिन जति ढल्किँदैछ, दर्शकहरू त्यति नै बढ्दै रहनु भएको छ।
प्याजले स्वागत गर्नुहुन आयोजक तर्फबाट विशेष क्लबलाई म हार्दिक अनुरोध गर्न गर्दछु।
अहिले दिउँसोको 1:30 बजिसकेको छ। यहाँको स्थानीय समयअनुसार लोकल टाइम 1:30 बजेको छ र अहिलेको खेलकुद यो तेस्रो खेल भइरहेको छ।
सपना थापा मगर बहिनी यहाँ प्याज लगाइदिनु होला।
आजको प्रतियोगिताको तेस्रो खेल प्रवासी नेपाली ट्याक्सी व्यवसायी सङ्घ भर्सेस 11 स्टार फुटबल क्लब र अहिलेसम्मको अङ्क नतिजा अनुसार 11 स्टार फुटबल क्लबले एक गोल गरेको छ भने
उमा घिमिरे बहिनी यहाँ हाम्रो अमृत सरलाई प्याज। अहिलेसम्मको खेल भइरहेको पहिलो चरणको तेस्रो खेलमा प्रवासी ट्याक्सी भर्सेस 11 स्टार भइरहेको छ।
प्रवासी नेपाली ट्याक्सी व्यवसायी सङ्घ शून्यमै सीमित रहेको छ।
त्यसमा 11 स्टार 0, प्रवासी ट्याक्सी 1 गोल।
यहाँहरूले देख्न सक्नुहुन्छ खेलकुद मैदानको चारैतर्फ दर्शकहरूले भरिएको छ। त्यति मात्रै नभएर प्याराफिटमा पनि दर्शकहरू मजाले रमाइलो मानेर खेलकुद
आजको हाम्रो कार्यक्रमलाई प्रमुख स्पोन्सर भूमिका निर्वाह गर्नुहुने बीसी कुवेतलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ।
हेरिरहनु भएको छ। खेलाडीहरूले राम्रो प्रदर्शन गरेका छन्।
यसै गरी सहप्रायोजकको भूमिका निर्वाह गर्नुभएको आदर्श कार्गोलाई पनि हामीले सम्झाउन चाहन्छौँ र सम्पूर्ण प्रायोजक, सहप्रायोजक
अहिलेसम्म कुनै त्यस्ता किसिमका खेलाडीहरूले अनुशासनहीन कार्यहरू गर्नुभएको छैन। एकदमै अनुशासित भएर एकदम लगनशील रूपमा यहाँहरूले खेल प्रदर्शन गरिरहनु भएको छ।
हाम्रो सहयोगले हामीले चाहिँ नास्ता पानीको व्यवस्था गरेका छौँ।
उत्कृष्ट प्रदर्शन भएको छ।
कृपया हाम्रो क्यान्टिनमा गएर सम्पर्क गर्नुहोला भन्ने हामी अनुरोध गर्न चाहन्छौँ।
अनुशासन, शान्ति, विकास र गतिशीलता भन्ने मूल नाराका साथ विगत 2 दशक अगाडि गठन भई कुवेतमा क्रियाशील सबभन्दा कुवेतको सबैभन्दा पुरानो संस्था Mount Everest Sporting Club Kathmandu कुवेतले हरेक वर्ष एमबी बमजन गोल्ड कप आयोजना गर्दै आएको छ। बिचका 2 वर्ष गेम हुन नसके पनि लगातार हरेक वर्ष आयोजना हुँदै आएको एमबी बमजन गोल्ड कपको यो 18औं सिरिज हो र आजबाट सुरु भएको यो एमबी बमजन गोल्ड कप आगामी शुक्रबार समापन हुनेछ र यस वर्षको एमबी बमजन गोल्ड कपको लागि 13 टिमले सहभागिता जनाएका छन् भने यसअघि आजको पहिलो चरणमा नेपाल कुवेत सरकार समाज तथा फरवनिया स्पोर्ट्स क्लब बीच फुटबल प्रतियोगिता भएको थियो, जसमा नेपाल कुवेत सरकार समाजले 3 र फरवानिया स्पोर्ट्स फुटबल क्लबले 1 गोल गरेर नेपाल कुवेत सरकार समाज विजयी भएको थियो। अनि त्यसै गरी दोस्रो खेलमा सर्लाही समाज कुवेत र युनिटी बोयज फुटबल क्लब बीच प्रतिस्पर्धा भएको थियो, जसमा सर्लाही समाज कुवेतले 5 कि 6 गरेको थियो कि 5 गोल, 0 का विरुद्ध 5 गोल गरेर सर्लाही समाज कुवेत विजयी भएको थियो। त्यसै गरी यसै नकआउट चरणको तेस्रो खेल अहिले भर्खरै प्रवासी नेपाली ट्याक्सी व्यवसायी सङ्घ र 11 स्टार फुटबल क्लब बीच चलिरहेको छ। अहिलेसम्मको अङ्क तालिका अनुसार 11 स्टार फुटबल क्लबले 1 गोल गरिसकेको छ भने प्रवासी नेपाली ट्याक्सी व्यवसायी सङ्घ
नमस्कार सम्पूर्ण उपस्थित दर्शक महानुभावहरू, अहिले भएको यो तेस्रो खेल, पहिलो चरणको तेस्रो खेलमा
ले अहिलेसम्म खाता खोल्न सकेको छैन। राम्रो चान्स पाएको थियो कर्नर किक प्रवासी नेपाली ट्याक्सी व्यवसायी सङ्घलाई।
11 स्टारले प्रवासी ट्याक्सीको विरुद्ध 1 गोल गरेको छ। 11 स्टार 1, प्रवासी ट्याक्सी 0। कृपया यो तिनीहरू हुनु है सर साथीहरू।
यहाँहरूले देख्न सक्नुहुन्छ आयोजकले कार्यक्रमलाई एकदम उत्साहप्रद बनाएको छ र कुवेतमा क्रियाशील सङ्घ संस्था, कुवेतका अनलाइन चलाउने मिडियाकर्मीहरू, पत्रकार साथीहरू, खेलाडी साथीहरू, खेलप्रेमी दर्शकहरूको घुइँचो यहाँहरूले देख्न सक्नुहुन्छ। विगत वर्षहरूमा भन्दा निकै व्यवस्थित र स्तरीय रूपमा यो खेल खेलाइरहेको हामीले यहाँ देखिरहेका छौँ। प्रवासमा आएका प्रवासी नेपालीहरूले श्रम गरेर बचेको समयलाई विभिन्न रचनात्मक कामहरूमा आफूलाई व्यस्त बनाउने गरेका छन्। कतिपय साथीहरूले कलम चलाउने गर्छन्, कतिपय साथीहरूले साहित्यिक क्षेत्रतिर कार्य गरिरहेका छन्। कतिपय साथीहरूले खेलकुदमा भलिबल, फुटबल लगायतका खेलकुदमा हाम्रा नेपालीहरू एकदम जमेर लाग्नु भएको छ। हाराहारीमा एक लाखको हाराहारीमा नेपाली कामदार रहेको यो कुवेत नगरीमा यहाँहरूले हरेक हप्ता नेपाली सङ्घ संस्थाहरूद्वारा आयोजित कार्यक्रम र नेपाली विभिन्न समूहबीच हुने खेलकुद प्रतियोगिताहरूलाई देख्न सक्नुहुन्छ भने यो भने गोल्ड कप प्रतियोगिता हो। हरेक वर्ष आयोजना हुने Mount Everest Sporting Club Kathmandu कुवेतले आयोजना गर्ने गरेको गोल्ड कप प्रतियोगिताको यो 18औँ series MB Bomjan Gold Cup, जसको सुरुवात माउन्ट एभरेस्ट स्पोर्टिङ क्लबको स्थापनासँगै यसका संस्थापक संरक्षक राजेन्द्र तामाङ दाजुले गर्नुभएको थियो। त्यस समयदेखि निरन्तर रूपमा यो रनिङ गोल्ड कप चलि नै आएको छ। बिचमा केही प्राविधिक कारणले 2 वर्ष यो गेम हुन नसके पनि लगातार सञ्चालन गर्दै आइएको यो गोल्ड कप 18औँ माउन्ट एभरेस्ट एमबी बम्जन स्मृति गोल्ड कपको रूपमा अन्तर नेपाली फुटबल प्रतियोगिता भनेर आज 14 फेब्रुअरीदेखि लिएर 21 फेब्रुअरीसम्म आयोजना हुनेछ। र आजको नकआउटको चरणका खेलकुदहरू आज 6वटा खेलहरू, जहाँसम्म लाग्छ मलाई 6वटा खेलहरू हुनेछन् भने अर्को हप्ता सेमी फाइनल र फाइनल खेल गरेर यो एमबी बम्जन गोल्ड कप सम्पन्न गरिनेछ। यहाँहरूले देख्न सक्नुहुन्छ दृश्यमा खेलाडीहरूको बल आउट भएर गएछ, बलको लागि प्रतीक्षारत छन्। खेलाडीहरूले निकै इमान्दार भएर लगनशील रूपमा आफ्नो खेल प्रस्तुत गरिरहेका छन्। त्यसो त नेपालीहरू त्यसरी अनुशासनहीन हुने गतिविधि त गर्दैनन्, केही छिटपुट घटना बाहेक त्यस्ता नेपाली समुदाय नेपाली समाजमा हुने गरेका छैनन्। आजको खेल निकै उत्साहप्रद देखिएको छ। दर्शकहरू पनि त्यति नै रूपमा भरिभराउ हुनुभएको छ। जसरी राष्ट्रिय खेलकुद प्रतियोगिता अथवा राष्ट्रिय खेलाडीहरू आएर राष्ट्रिय टिम आएर हुने प्रतियोगितामा हुने सहभागिता जस्तै गरी कुवेतमा भएको यो एमबी बम्जन गोल्ड कप प्रतियोगिताको लागि पनि नेपाली प्रवासी नेपाली दाजुभाइ दिदीबहिनीहरू यो खेलकुद मैदानमा यो फुटबल खेल हेर्न आउनुभएको छ। यहाँहरूले दृश्यमा देखिरहनु भएको छ। खेलकुद मैदानको चारैतिर घेराबन्दी लाएर दर्शकहरू एकदम रोचक मानेर खेलकुद फुटबल हेरिरहनु भएको छ भने खेलाडीहरूले पनि एकदम इमान्दार लगनशील भएर खेल प्रदर्शन गरिरहेका छन्। एकदम उत्कृष्ट प्रदर्शन भइरहेको छ। फेरि पनि प्रवासी नेपाली ट्याक्सी व्यवसाय सङ्घले गोल गर्न सकिरहेको छैन। ठुलो राम्रो मौका गुमाएको छ। अहिलेसम्म भएको यो तेस्रो प्रतियोगितामा 11 स्टार फुटबल क्लबले एक गोल गरिसकेको छ। यो पहिलो हाफ छ, तेस्रो खेल अन्तर्गतको पहिलो हाफ चलिरहँदा 11 स्टार फुटबल क्लब 1, प्रवासी नेपाली ट्याक्सी व्यवसायी सङ्घ 0 रहेको छ। हस्, धन्यवाद। फेरि पनि हामी यहाँहरूलाई लाइभ अपडेटमा जोड्ने नै छौँ भन्दै अहिले बिदा चाहन्छौँ। धन्यवाद।